जसले बोलिरहनु भएको छ उहाँले के बुझ्नुपर्छ भने जुन चाहिँ विद्रोह भएको थियो नि उहाँ सरकारमा रहेको बेलामा भएको थियो।
कुनै एउटा सामान्य मान्छेले मान्छे मार्छ भने उसलाई पहिला उसको अनुसन्धान हुन्छ कि पक्राउ पूर्जी जारी हुन्छ?
दोषीलाई कसैलाई पनि छोडिन्न, एक एकको चाहिँ हिसाब किताब हुन्छ भन्नु।
कि गर कि मरको स्थितिमा छ नि त अहिले त, होइन? त्यो संविधानले लेखेको यो धाराको यसलाई आधारित मानेर गर्नु। अब आउने चुनाव गर्नको लागि मात्रै सरकार त बना होइन होला।
जो प्रमुखहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुहोस् है, पक्राउ गर्नुहोस् है भनेर भन्नुभएको छ।
यो ल्याउनुपर्छ एकदम। कतिपय कुरा तत्कालदेखि सुरु हुनु पर्यो भन्ने कुरा छ। अब जाँचबुझ आयोग पनि छ।
सबभन्दा ठुलो प्रश्न त यो हो नि, जस्तै उहाँहरूलाई पक्राउ पूर्जी जारी गरेर तत्काल अनुसन्धानमा त ल्याउने होला नि।
र सिडिओ साहबलाई पनि त हेर्नुहोस् त, तपाईँहरूले तानेर मन्त्रालय ल्याउनु भयो, उहाँहरूलाई पनि पक्राउ गर्नु सक्नु भएन।
अब अरू कुरा गर्दै गरौँला। तपाईँले जे भन्नुभएको छ के कतिपय कारवाहीहरू अगाडि बढेको छ होइन, यसलाई विषयलाई अन्तर नगर्नु। तपाईँले
प्रत्यक्ष निर्वाचन हुन्छ कि हुँदैन? अन्तरिम सरकारले अनुगमन मात्र गर्ने हो या त फेरि एक्सनमा पनि जाने हो, कारवाही पनि गर्ने हो?
कहीँ डराउनु पर्ने केही छैन। यो कसैको त्यो के अरे यो 3 दल 4 दलको के होमा बनेको होइन हाम्रो,
तपाईँको यो ऊर्जाले मलाई अझै बोल्ड हुन मद्दत गर्छ, यति कुरा होइन।
होइन। म यहाँ हर्टबिट, मेरो हर्टबिट 160 70 हुँदाखेरि 70 पुग्दा सोध्नु होला डक्टरहरूलाई, त्यति हुँदाखेरि पनि यहाँनिर नर्सहरूले उहाँ भन्नुहुन्छ कि किन चिन्ता लिएर बस्या भने को बन्छ के गर्छ भनेर म हेरे हेरै छु। म यहाँ बसेर यति पीडा खपेको छु। यो यहाँनिर भाइ यो पीडा त के होइन क्या, यहाँनिर गोली लायो अलिकति यतापट्टि लायो त म शहीद हुन्थ्यो होला नि त। अहिले यो आवाज बोल्ने कसले बोल्थ्यो यो आवाज?
न्याय पाउनुपर्छ या पर्दैन? यिनै प्रश्नहरू आज बल्झिरहेका छन्।
त्यही कमजोरी यो सरकारले चाहिँ गर्न मिल्दैन। हामी 6 महिनालाई आएको छैन,
त्यो कुनै छुट पनि छैन नि त, त्यो गर्ने छुट पनि तपाईँहरूलाई एक रत्ती छैन। हाम्रो रगतको आहालबाट बनेको सरकारलाई कुनै एक रत्ती पनि छुट छैन। अब खुट्टा नकमाउनु, नडराउनु,
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकाली राष्ट्रपति अनि तपाईँको संविधान संशोधन, यो कुराहरूको लागि चाहिँ चुनावमा चाहे जोसुकैले जितोस् जेसुकैले जितोस्, दुई तिहाईको सरकार होस् नहोस्, यो कुरा चाहिँ भोलिको दिनमा चाहिँ के अरे फेरिनेछ, नीति परिवर्तन हुनेछ, यो कुरा चाहिँ नीतिमा चाहिँ लागू हुनेछ भनेर चाहिँ अहिले नै चुनाव हुनुभन्दा अगाडि नै चाहिँ एउटा सम्झौता बनाएर
प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुन पर्यो, त्यसपछि भने प्रदेश सरकार खारेज हुन पर्यो, अनि 46 सालदेखिको यताको जति पनि सरकारी पद धारण गरेको व्यक्तिको चाहिँ सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो।
त्यत्तिको गोली लागेको छ, आफ्नो स्वास्थ्य अवस्थाको कुनै पनि ख्याल नगरिकन, कुनै पनि परवाह नगरिकन उहाँहरूले संविधानका धाराहरू पढिराख्नु भएको थियो। हामीले तपाईँलाई स्क्रिनमा देखाउन चाहन्छौँ कसरी संविधानका ठेलीहरू लिएर घाइतेहरू बसिरहेका छन्, बेडमै संविधान पल्टाएर पढिरहेका छन् र त्यो संविधानको नसिहत दिँदै गृहमन्त्रीलाई संविधानको धाराहरू सम्झाइरहेका छन्, बुझाइरहेका छन्।
यता जा उता जा उता जा, त्यो गाउँबाट आउने एउटा दूरदराजबाट आउने मान्छेले त त्यो सहन सक्दैन नि त।
कुनै पनि व्यक्तिले यदि आएर कसैलाई हत्या गर्यो भने तपाईँले अनुसन्धान गर्नुहुन्छ कि पहिला कारवाही गर्नुहुन्छ, पहिला हत्कडी लाउनुहुन्छ? उहाँहरूले प्रश्न गरेका छन्। गृहमन्त्री त्यतिखेर स्तब्ध रहनुभयो, बोल्न सक्नु भएन। यो अहिलेको अवस्था हो।
कुनै एउटा सामान्य मान्छेले मान्छे मार्छ भने उसलाई पहिला उसको अनुसन्धान हुन्छ कि पक्राउ पूर्जी जारी हुन्छ?
भोलिको दिनको लागि तयार रहनु होला। भोलिको चुनावपछि सबै कुरा ठिक हुन्छ, सबै कुरा राम्रो हुन्छ भनेर चाहिँ नबस्नु होला।
बिरामीहरू, घाइतेहरूको एउटा मात्र भनाइ छ, हामीलाई न्याय दिनुहोस्। अब स्थलगत अनुगमन मात्र गरेर पुग्दैन है।
अलिअलि हात चल्यो भने म काम गरेर खान सक्छु होइन। त्यो मेरो सँगै ढलेका शहीद परिवारको सम्पूर्णको चाहिँ के अरे सम्पूर्ण परिवारको चाहिँ आजीवन चाहिँ स्वास्थ्य शिक्षादेखि लिएर सबै कुरा चाहिँ हेर्न पर्यो क्या।
यो कार्ड चाहिँ गृहमन्त्रीले दिनुभयो। यो चाहिँ जेनजी आन्दोलनमा घाइते हुनुभएकोहरूलाई चाहिँ यो कार्ड दिनुभएको रहेछ। रबर बुलेट पनि लागेको थियो,
रबर बुलेट त्यहाँनिर लाग्यो, यो चाहिँ खुट्टामा गोली लाग्यो होइन,
यो चाहिँ खुट्टामा गोली, यो चाहिँ मेटल गोली आर पारै भएको छ,
आर पारै भयो।
एकपट्टिबाट छिर्यो अर्कोपट्टिबाट निस्क्यो।
कतिपयले त्यहाँ संविधानका धाराहरू पल्टाएर पढिराख्नु भएको थियो। बडो अचम्म लाग्दो दृश्य छ।
नेता मात्रै सचेर भएन क्या, हरेक नेपाली सचिन पर्यो क्या। दुनियाँ बदल्न त सुरुवात आफूबाट गर्नु पर्यो नि।
यो मेन्टालिटी जबसम्म हाम्रो मेन्टालिटी राम्रो हुँदैन, यिनीहरूले हामीलाई दबाएको दबाई गर्छ।
नेताले मात्रै बिगारे हो कि कर्मचारीले पनि बिगार्यो? अब यहाँनिर अहिले माथिको मुहान सफा हुँदै गएको छ, अब कर्मचारी पनि सचिँदैन भने यदि होइन उहाँहरूको पनि अब के विचार गर्नु होला। अब आफू
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष के अरे कार्यकाली राष्ट्रपति अनि तपाईँको संविधान संशोधन भन्ने कुराहरू चाहिँ अहिले गर्न मिल्दैन भनेर चाहिँ भन्नुभयो।
आश्वासन पनि दिइराख्नु भएको छ। यद्यपि घाइतेहरूले भनिरहेका छन् अब काम गर्नुहोस् है, स्थलगत अनुगमन मात्र नगर्नुहोस्।
काम मात्रै गर्नु, अब हामीलाई भेट्न आउनु पर्दैन।
वास्तवमा जेनजीको प्रतिनिधित्व कसले गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई? यो बेडमा बसेर हेर्दै गर्दा
यस्तो अब जेनजीको त्यस्तो भन्नुहुन्छ त मै गर्न सक्छु होइन, त्यो लोभको कुरा होइन कि मै गर्न सक्छु त्यस्तै भन्नुहुन्छ भने, तर मै नै गर्नुपर्छ भन्ने छैन।
तपाईँले गर्न सक्नुहुन्छ।
होइन, तर गलत मान्छेको हातमा नपरोस् के।
कसले गरिदिनु पर्थ्यो?
म आज डिरेक्टली भनिदिन्छु, सुदन गुरुङ जस्तो मान्छेले होला उहाँ राम्रो होला, म नराम्रो उसलाई सिधै भन्दिनँ, तर सुदन गुरुङ जस्तो मान्छेले चाहिँ जेनजीको प्रतिनिधित्व गर्न सक्दैन, सिधा कुरा हो।
कमरभन्दा तलको शरीर चलेको छैन र उहाँलाई भेट्नका निमित्त यति बेला हामीले देखिरहेका छौँ गृहमन्त्री आउनुभएको छ। हामीले हिजो उहाँको अन्तर्वार्ता लिएका थियौँ। दाईको प्रखर वक्ताहरू हुनुहुन्छ, उहाँहरू देशप्रति निकै देखिरहेका छौँ भावनात्मक हुनुहुन्छ, संविधानको धारा बोकेर बसिराख्नु भएको छ, पढिराख्नु भएको छ। बालेनजीले के गर्न सक्नु भएन, के गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ?
अब बालेनजीले के तरिकाले गरिरहनु भएको छ उहाँलाई नै थाहा होला त्यो कुरा होइन, तर
जेनजी घाइतेहरूको माग नै यति बेला दोषीलाई कारवाही गर भन्नेमा छ, प्रत्यक्ष निर्वाचित गराऊ भन्नेमा छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकाली राष्ट्रपति अनि तपाईँको संविधान संशोधन।
पुरानाहरूले टाउको उठाउने मात्र होइन कि धम्काउने समेतका गतिविधि गरिरहेका छन्। यस उप भने गृहमन्त्रीले भनेका छन् हामी दोषीहरूलाई छोड्दैनौँ।
अन्तरिम सरकारले जवाफदेही बनाउँछ, त्यो जवाफदेहिताभित्र धेरै विषयवस्तुहरू पर्छन्, त्यो कुरा चाहिँ बुझ्नुपर्छ उहाँले। जसले बोलिरहनु भएको छ, जुन चाहिँ विद्रोह भएको थियो नि उहाँ सरकारमा रहेको बेलामा भएको थियो,
अब यो सरकारले तत्कालीन अवस्थाको सरकारलाई कारबाहीको दायरामा लिएर आउँछ, लिएर आउँदैन?
सपना जुन थियो त्यो मर्न नदिनु होला, तपाईँहरूलाई कुनै छुट छैन है।
गृहमन्त्री ओम प्रकाश अर्याल ट्रमा सेन्टरमा स्थलगत अनुगमन गर्नका निमित्त आइपुग्नु भएको छ। जेनजी आन्दोलनको क्रममा गम्भीर घाइते हुनुभएका, सिकिस्त घाइते हुनुभएकाहरू थुप्रै साथीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। उहाँहरूलाई यति बेला विभिन्न अस्पतालहरूमा राखिएको छ र सोही क्रममा अन्तरिम सरकारका गृहमन्त्री हामीले देखिरहेका छौँ आज ट्रमा सेन्टरमा आउनुभएको छ। गृहमन्त्री ओम प्रकाश अर्याल यति बेला स्थलगत अनुगमनका लागि राष्ट्रिय ट्रमा सेन्टर लगायतको अस्पतालमा पुगिराख्नु भएको छ। उहाँसँग हामी केही प्रश्न पनि राख्नेछौँ।
पीडाहरू देखियो, त्यो पीडामा हाम्रो ऐक्यबद्धता छ, त्यसमा राज्यको तर्फबाट सरकारको तर्फबाट हामीले अझै ध्यान पुर्याउनु पर्ने विषयहरू छन्। त्यो मुद्दालाई म क्यारी अन गर्छु। खास गरेर उहाँहरूको जे जति पीडा छ अहिलेको घाइतेहरूको, उहाँको परिवारको होइन, जो सहयोग गरिरहनु भएको छ उहाँहरूको पनि राज्यको ध्यान पुग्न नपाएको कतिपय विषयवस्तुहरूलाई अझ मैले त्यसमा ध्यान दिनुपर्छ भन्ने निष्कर्ष निकालेको छु। त्यसपछि उहाँहरूको मुख्य कुरा भनेको मुद्दा हो, त्यो मुद्दालाई अझै राम्रोसँग मैले क्यारी अन गर्नुपर्छ, जहाँ मैले प्रस्तुत गर्नुपर्ने हो त्यहाँ पुर्याउनुपर्छ। मैले अहिले देखेको यी कुरा हुन् र अहिले राज्यको तर्फबाट सरकारको तर्फबाट घाइतेलाई खास गरेर यो घाइतेको परिचय पत्र हामीले एउटा आज लिएर वितरण गरेका छौँ।
राहत परिचय पत्र,
हजुर, राहत मात्रै नभएर त्यो सम्मान पनि हो, राज्यको तर्फबाट रिकग्निसन हो, त्योसँग केही सुविधाहरू पनि जोडिन्छ, भविष्यमा राहत पनि त्यसमा जोडिन्छ। र सबभन्दा ठुलो कुरा त राज्यले उहाँहरूको योगदानको कदर गर्नुपर्छ। यसको मतलब खालि मेडिकल सर्भिससँग मात्रै सम्बन्धित होइन, उहाँहरूको मुद्दा छ, खास गरेर सबैले त्यही भन्नुभएको छ, मुद्दा चाहिँ नछोडिदिनु होला है, मुद्दा।
जस्तो कि उहाँले कतिपयले त संविधान पल्टाएर तपाईँलाई भनिराख्नु भएको थियो, बताइराख्नु भएको थियो, हामीलाई न्याय दिनुहोस् है सरकार, प्लिज हामीलाई हेरिदिनुहोस् भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर, एकदम एकदम त्यसमा एकदम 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 एकदम
उहाँहरूले प्रमुख माग राख्नु भएको अन्तरिम सरकारलाई चाहिँ तत्कालीन सरकारको जो प्रमुखहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुहोस् है, पक्राउ गर्नुहोस् है भनेर भन्नुभएको छ।
हजुर सुशासन, हजुर त्यो ल्याउनुपर्छ एकदम। कतिपय कुरा तत्कालदेखि सुरु हुनु पर्यो भन्ने कुरा छ, अब जाँचबुझ आयोग पनि छ, तर तत्काल सुरु हुनुपर्ने कुराहरू पनि छन् है, कारबाहीको कुराहरू भन्नुभएको छ, त्यसलाई चाहिँ सरकारले ग्रहण गर्छ। अरू सुशासनका मुद्दाहरू छन्, कतिपय संवैधानिक परिवर्तनका मुद्दाहरू पनि छन्, ती सबै विषयवस्तुलाई मैले क्याबिनेटसम्म पुर्याउँछु।
तर गृहमन्त्रीजी अहिले डर उनीहरूमा किन आएको छ भने हिजो भक्तपुरमा जुन देख्नुभयो नि तपाईँले अभिव्यक्तिहरू होइन, आम नागरिकले अब प्रश्न यही गरिरहेछन् कि अहिले अन्तरिम सरकारले के हेर्दैछ, खुलेआम धम्की, खुलेआम जुन खालको अभिव्यक्तिहरू आइरहेका छन्।
हजुर, यसलाई छोट्याउनुहोस् होइन। हजुर हजुर, अन्तरिम सरकारले जवाफदेही बनाउँछ, त्यो जवाफदेहिताभित्र धेरै विषयवस्तुहरू पर्छन्, त्यो कुरा चाहिँ बुझ्नुपर्छ उहाँले। जसले बोलिरहनु भएको छ, जसले अहिले पनि प्रोभोक गरिरहनु भएको छ, उहाँले के बुझ्नुपर्छ भने यो जुन चाहिँ विद्रोह भएको थियो नि उहाँ सरकारमा रहेको बेलामा भएको थियो, उहाँ सरकारमा रहँदा भएका व्यथितिहरू, भ्रष्टाचारहरू र कुशासनहरूको कारणले गर्दाखेरि भएको थियो। त्यस कारणले जसले चाहिँ विद्रोह गर्नुभयो उहाँलाई चाहिँ त्यसरी चुनौती दिन मिल्दैन। जनविद्रोहले नयाँ मुद्दाहरू स्थापित गरेको छ, सुशासनको मुद्दा स्थापित गरेको छ, कतिपय चाहिँ संवैधानिक परिवर्तनका कुराहरू पनि गर्नुभएको छ उहाँहरूले। अब यसलाई चाहिँ यसमाथि पनि हिलो छ्याप्ने काम गर्दाखेरि त यो राष्ट्रको हित हुँदैन।
तर सिडिओ साहबलाई पनि त हेर्नुहोस् त, तपाईँहरूले तानेर मन्त्रालय ल्याउनु भयो, उहाँहरूलाई पनि पक्राउ गर्न सक्नु भएन।
अब अरू कुरा गर्दै गरौँला। तपाईँले जे भन्नुभएको छ के कतिपय कारवाहीहरू अगाडि बढेको छ होइन, यसलाई विषयलाई अन्तर नगर्नु। तपाईँले बुझी
प्रत्यक्ष निर्वाचन हुन्छ कि हुँदैन? अब यो अन्तरिम सरकारले अनुगमन मात्र गर्ने हो, सोधपुछ मात्र गर्ने हो, या त फेरि एक्सनमा पनि जाने हो, कारवाही पनि गर्ने हो? आजको प्रमुख प्रश्न नै के हो भने गृह प्रशासन के हेरेर बसिरहेको छ? सम्माननीय प्रधानमन्त्री एक्सनमा किन आउन सक्नु भएको छैन? जसरी बर्बरतापूर्ण तरिकाले तानाशाही प्रवृत्तिले गोली दागियो, एकपछि अर्को बारुदहरू चलाइए र युवाहरू हजारौंको सङ्ख्यामा सिकिस्त घाइते भए, सयौंको सङ्ख्यामा शहादत प्राप्त गरेका छन्। के ती शहीद, ती घाइतेहरूले न्याय पाउनुपर्छ या पर्दैन? यिनै प्रश्नहरू आज बल्झिरहेका छन्। यिनै प्रश्नहरूले आज नेपालीहरूको मनमा, मस्तिष्कमा दस्तक दिइरहेको छ।
रगतको आहालबाट बनेको सरकारले चाहिँ होइन सबभन्दा पहिला गर्नुपर्ने प्राथमिक काम चाहिँ के थियो भनेर हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ। अब हजुरले के भन्नुहुन्छ ल भन्नु।
अब यसमा हुन त अहिले यो सरकारको म्यान्डेट चाहिँ चुनाव हो होइन, अन्तिम सरकारको म्यान्डेट चाहिँ चुनाव गराउने हो। अब तर त्योभन्दा अगाडि चाहिँ अब पीडितलाई न्याय दिनु पर्यो, सबभन्दा पीडितको मुद्दा जे हो त्यो मुद्दालाई सम्बोधन गर्नु पर्यो। अनि पीडितले चाहिँ सन्तुष्टि व्यक्त गर्नुभयो भने मात्रै चुनावको वातावरण बन्छ। त्यसको लागि त पहिला पीडितलाई हेर्नु पर्यो, पीडितको मुद्दालाई हेर्नु पर्यो, शान्ति सुरक्षा पनि हुनु पर्यो, सुशासन पनि हुनु पर्यो। त्यति भयो भने चुनावसम्म जान सकिन्छ। त्यो भएन भने फेरि चुनावसम्म जान अब आन्दोलनकारी जसले विद्रोह गर्नुभयो नि, अब फेरि उहाँहरूले अवरोध गर्नुहुन्छ भन्ने हामीलाई अनुभूति छ। किन भन्दा 5 वर्षको म्यान्डेट त बिचमा भङ्ग गरिदिनु भयो, गरियो भनौँ न।
अनुभव ए यहाँ सुन्नु हजुर,
5 वर्षको म्यान्डेट थियो नि त अघिल्लो सरकारको, पहिलाका सांसदको 5 वर्षको म्यान्डेट बिचैमा भङ्ग भयो। किन भयो भन्दाखेरि करप्सन गरे, सुशासन दिएनन् होइन, सेवा प्रवाह चाहिँ गुणस्तरीय भएन, अनि यो यङ जेनेरेसनलाई कहीँ पनि एड्रेस गरिएन, समावेश गरिएन। भनेपछि त्यही कमजोरी यो सरकारले चाहिँ गर्न मिल्दैन। हामी 6 महिनालाई आएको छैन।
त्यो कुनै छुट पनि छैन नि त, त्यो गर्ने छुट पनि तपाईँहरूलाई एक रत्ती छैन।
हजुर,
हाम्रो रगतको आहालबाट बनेको सरकारलाई कुनै एक रत्ती पनि छुट छैन। अब खुट्टा नकमाउनु, नडराउनु, नजगाउनु होइन। यो अब विदेशी हस्तक्षेप यताउति भन्ने कुरा छैन यहाँनिर होइन। यिनीहरूले गरेको यत्रो अन्याय अत्याचारलाई होइन, यो सम्पूर्ण नेपालीको आवाज हो नि त यो त, हो कि होइन? हजुरहरूले अझै पनि घर घरको आवाज जेनजी छ, त्यो त तपाईँहरूले बुझ्न जरुरी छ होइन।
प्रत्येक घर घरको आवाज हो, प्रत्येक घर घरमा जेनजी छ।
मैले भने जस्तै कुनै एउटा सामान्य मान्छेले मान्छे मार्छ भने उसलाई पहिला उसको अनुसन्धान हुन्छ कि पक्राउ पुर्जी जारी हुन्छ, त्यो त हजुरहरूलाई पनि अब हजुर कानुन के अरे विज्ञ हो होइन।
एकदम एकदम
यो सबभन्दा ठुलो प्रश्न त यो हो नि। जस्तै उहाँहरूलाई पक्राउ पुर्जी त जारी गरेर तत्काल अनुसन्धानमा त ल्याउने होला नि। यो 3 महिनाको छानबिन आयोग बनायो होइन। अब सम्पूर्णलाई लागेको आवाज के छ भने भोलि 3 महिनाको बनायो, अब 3 महिनाले पुगेन, अब 6 महिना बनाउँछ, हाम्रो सरकारको म्याद सिद्धियो यति हो भन्ने अझै पनि त्यो भाव हुन्छ हुँदैन भन्ने एउटा के हो पनि छैन नि त।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
अझै पनि त्यो पुरानो दलले त्यही गर्यो, यहाँ नयाँले चाहिँ गर्न त्यो ठाउँमा त्यही स्थानमा पुगेपछि गर्दैन भन्ने कुन चाहिँ आशा, कुनै भरोसा?
अहिले यसमा अहिले हामीले आयोगमा एकदमै राम्रो मान्छे छानेका छौँ। उहाँले आज कान्तिपुरमा इन्टरभ्यू पनि दिनुभएको छ, दोषीलाई कसैलाई पनि छोडिन्न, एक एकको चाहिँ हिसाब किताब हुन्छ भन्नुभएको छ।
हजुर हजुर हजुर,
त्यो पनि छ र त्यो आयोगको रिपोर्ट आउनुभन्दा अगाडि गर्ने कारवाहीको लागि पनि सरकारले तयारी गरिराखेको छ।
तयारी अब यस्तो हुनु पऱ्यो कि यहाँनिर हामी 8 घन्टा काम गरेर चाहिँ के हो छैन, कि गर कि मरको स्थितिमा छ नि त अहिले त होइन।
कसैले पर्खिनेवाला छैन,
पर्खिनेवाला छैन, कसैले छुट छैन नि त। त्यो त हाम्रो आवाज हो होइन। म धेरै बोलेर के हो गर्नु छैन, मेरो हार्टबिट बढ्छ, म धेरै गाह्रो हुन्छ मलाई होइन।
हुन्छ, होइन, संविधान हेरिरहनु भएको रहेछ।
त्यो कारण संविधानको यो धारामा सबैले समानताको हक पाउने छ, को ठुलो को सानो भन्ने यहाँनिर छैन नि त।
हजुर,
यो संविधानले लेखेको यो धाराको यसलाई आधारित मानेर गर्नु। अब आउने चुनाव गर्नको लागि मात्रै सरकार त बनाएन होला। हाम्रो माग एजेन्डा भने मैले उहाँ प्रधानमन्त्रीज्यू आउँदाखेरि पनि भनेको थिएँ, पहिलो भने प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो, त्यसपछि भने प्रदेश सरकार खारेज हुनु पर्यो, अनि 46 सालदेखिको यताको जति पनि सरकारी पद धारण गरेको व्यक्तिको चाहिँ सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो। यहाँनिर तपाईँहरूले जे जे भन्नुहुन्छ होइन, नेताले मात्रै देश बिगारे होइन क्या, यहाँ कर्मचारी ब्युरोक्रेसीले पनि बिगारेको हो क्या देश। तपाईँलाई निर्णय के गर्ने भन्ने कुरा त थाहा छैन नि त। त्यहाँनिर एउटा जस्तै नेता जानुहुन्छ पहिला नै, अहिले यहाँनिर सञ्चार मन्त्रीले भन्यो 10वटा ठाउँमा फ्री वाइफाई अरे। अब त्यो निर्णय गर्ने त्यो विवेक सोच कसले गरायो? यो कर्मचारीले त हो नि यो बिगारेको, हो कि होइन भन्नु न ल। नेताले मात्रै बिगारे हो कि कर्मचारीले पनि बिगार्यो? अब यहाँनिर अहिले माथिको मुहान सफा हुँदै गएको छ, अब कर्मचारी पनि सचिँदैन भने यदि होइन उहाँहरूको पनि अब के विचार गर्नु होला। अब आफू सबै सचिनलाई चाहिँ जरुरी छ। उहाँहरूलाई चाहिने गाडी सुविधा सबै कुरा हाम्रो के होबाट चाहिने। उहाँहरू सरकारी पदमा हुँदाखेरि हाम्रै कर हाम्रै के हो गर्दा हामीलाई एउटा राम्रो ठाउँमा एउटा सरकारी निकायमा जानु पऱ्यो भने कति झन्झटिलो के हो बनाइदिएछ त। यता जा उता जा उता जा, त्यो गाउँबाट आउने एउटा दूरदराजबाट आउने मान्छेले त त्यो सहन सक्दैन त। उसलाई त त्यसको लागि त भोलिको दिन 2 दिन 3 दिन पर्खेर आउनुपर्छ होइन। एकदम सेवा सुविधालाई चाहिँ सेवा प्रवाहमा सुधार्न पर्यो, सुधार हुनु पर्यो।
सेवा प्रवाहमा चाहिँ सुधार हुनु पर्यो, आमूल सुधार हुनु पर्यो।
अब कर्मचारीलाई नै सचिन भन्नु पर्यो होइन। अब नेता मात्रै सचेर भएन क्या, हरेक नेपाली सचिन पर्यो क्या। दुनियाँ बदल्न त सुरुवात आफूबाट गर्नु पर्यो नि, अरूलाई ठुलो आदर्शको होइन होइन जनसेवक हुनु पर्यो।
अब राष्ट्र सेवक नभनेर अब जनसेवक हुनु पर्यो। अब
सबै नेपाली सचेत हुनु पर्यो। नेताले तपाईँले मात्रै गर्छ भन्ने जस्तै एउटा घर परिवारलाई त सम्हाल्नलाई गाह्रो छ भने यत्रो देशलाई चित्त बुझाउन त गाह्रो छ नि। तपाईँले जुन माथि भार छ यहाँनिर यहाँ अहिले मात्रै भनेर गरेन गरेन भनेर त्यो ठाउँमा पुगेपछि त कति गाह्रो छ त, त्यो छ नि। सबै नेपालीले गर्न पर्यो क्या, त्यो सचेत हुनु।
हुन्छ, आज तपाईँको स्वास्थ्यको हिसाबले पनि धेरै
98 40। अस्ति मैले तपाईँलाई टेलिफोन वार्ता नि गरेको थिएँ, मैले फोन गरेँ तपाईँलाई हो होइन।
ए
अब त्यो हुनु पऱ्यो, हरेक नेपाली सचिन पऱ्यो। मेरो त्यही हो।
नम्बर भन्नु त अझै अर्को निर्णय गर्नुपर्ने छ गएर, यहाँबाट गएर।
98 होइन, निर्णय ड्याङ ड्याङ गर्नु होइन, कहीँ डराउनु पर्ने केही छैन। यो कसैको त्यो के अरे यो 3 दल 4 दलको के होमा बनेको होइन हाम्रो
तपाईँको यो ऊर्जाले मलाई अझै बोल्ड हुन मद्दत गर्छ, यति कुरा होइन।
होइन। म यहाँ हार्टबिट, मेरो हार्टबिट 160 70 हुँदाखेरि 70 पुग्दा सोध्नु होला डक्टरहरूलाई, त्यति हुँदाखेरि पनि यहाँनिर नर्सहरूले उहाँ भन्नुहुन्छ कि किन चिन्ता लिएर बस्या भन्नु, को बन्छ के गर्छ भनेर म हेरे हेरै छु। म यहाँ बसेर यति पीडा खपेको छु। यो यहाँनिर भाइ यो पीडा त के होइन क्या, यहाँनिर गोली लायो अलिकति यतापट्टि लायो त म शहीद हुन्थ्यो होला नि त। अहिले यो आवाज बोल्ने कसले बोल्थ्यो यो आवाज होइन? त्यो ढलेको शहीदको सपना चाहिँ के हुन
यो हस्तान्तरण गर्छु। यो कार्ड ल्याएको छ आज हामीले।
होइन।
कार्डले चाहिँ केही एउटा त सम्मानको कुरा हो पहिलो कुरा, दोस्रो योसँग रिलेटेड केही सुविधाहरू पनि हुन्छन्।
हजुर होइन, सुविधा मैले भनेको चाहिँ होइन सर्भिसदेखि होइन, मलाई त छँदैछ।
सुविधा मेडिकल सर्भिससँग सम्बन्धित हजुर।
म यो हात अलिअलि चल्यो, यहाँ सुन्नु, अलिअलि हात चल्यो भने म काम गरेर खान सक्छु होइन।
त्यसपछि पनि डिस्चार्ज भइसकेपछि पनि
त्यो मेरो सँगै ढलेका शहीद परिवारको सम्पूर्णको चाहिँ के अरे सम्पूर्ण परिवारको चाहिँ आजीवन चाहिँ स्वास्थ्य शिक्षादेखि लिएर सबै कुरा चाहिँ नि हेर्न पऱ्यो क्या। म त सक्छु, एउटा क्यामेरा भिडियोग्राफी गर्छु, म एउटा हातले भए पनि गर्न सक्छु क्या। त्यो मेरो शहीद परिवारको एकजना एउटा यो टुसाउँदै गरेको त्यो टुसालाई चाहिँ निमाठेर फ्याल्यो नि त। उहाँहरूको सपना जुन थियो त्यो मर्न नदिनु होला, तपाईँहरूलाई कुनै छुट छैन है। त्यति अब हजुरले सम्झिनु। म धेरै कुरा गरेर यो के गर्ने हुने छैन, कुराले चिउरा भिज्दैन, चिउरा भिज्दैन होइन, कामै गर्नुपर्छ।
हुन्छ, पछि पनि फेरि गरौँला, कामै गर्नुपर्छ हामीले।
अब मेन भने काममा जानु होला। हजुर आउनुभयो त्यसको लागि धन्यवाद, त्यति हो।
हस् ल ब्रदर, ल मदन है,
हस् ल,
दर्शकबिन, यति बेला हामी देखिरहेका छौँ माननीय गृहमन्त्री ओमप्रकाश अर्यालले
मैले भने अब नातावाद विवाद यहाँ कुनै केही हुनेवाला
केही हुँदैन,
यहाँ ट्रमा सेन्टरमा रहनुभएका
छैन होइन। हजुर सुसन
कुनै पनि काम
सिकिस्त घाइतेहरूलाई भेटिराख्नु भएको छ, समवेदना भावनाको मलहम लगाइराख्नु भएको छ, आश्वासन पनि दिइराख्नु भएको छ।
हुँदैन, त्यो नगर्नु होला होइन। त्यो आशा अब हजुरहरूले यत्रो जडेर आएर त्यो त भएन।
यद्यपि घाइतेहरूले भनिरहेका छन् अब काम गर्नुहोस् है, स्थलगत अनुगमन मात्र नगर्नुहोस्।
काम मात्रै गर्नु, अब हामीलाई भेट्न आउनु पर्दैन है। छिटो 24 घन्टा 16 घन्टा काम गर्नु, हरेक खट्नै पऱ्यो नि।
हस्, खट्या 16-17 घन्टा त खटिरहेको छु।
तपाईँले त्यो छुट छैन क्या, अब पनि अलिअलि काम गर्छु भनेर। ल हस्, धन्यवाद।
स्थलगत अनुगमनको क्रममा मन्त्रीजी हुनुहुन्छ र निकै नै प्रखर वक्ताहरू हुनुहुन्छ। उहाँहरू देशप्रति निकै देखिरहेका छौँ भावनात्मक हुनुहुन्छ, संविधानको धारा बोकेर बसिराख्नु भएको छ, पढिराख्नु भएको छ। हामी भर्खरै उहाँ सँगसँगै माथिबाट आएका छौँ र अधिकांश बिरामीहरू घाइतेहरूको एउटा मात्र भनाइ छ, हामीलाई न्याय दिनुहोस्। अब स्थलगत अनुगमन मात्र गरेर पुग्दैन है गृहमन्त्रीज्यू, एक्सनमा गइदिनुहोस्, प्रधानमन्त्रीज्यू एक्सनमा गइदिनुहोस्। र उहाँहरूको माग भनेको तत्कालीन अवस्थाको सरकारलाई कारबाहीको दायरामा लिएर आउने, अनुसन्धान मात्र गरेर हुँदैन, अनुसन्धान आयोग मात्र बनाएर हुँदैन, 3 महिना 6 महिना कति महिना लाग्ला, त्यसले टालाटुली काम मात्र गर्छ। सबैभन्दा पहिलो कुरो त कतिपयले त्यहाँ संविधानका धाराहरू पल्टाएर पढिराख्नु भएको थियो, बडो अचम्म लाग्दो दृश्य छ।
को गोली लागेको छ, आफ्नो स्वास्थ्य अवस्थाको कुनै पनि ख्याल नगरिकन, कुनै पनि परवाह नगरिकन उहाँहरूले संविधानका धाराहरू पढिराख्नु भएको थियो। हामीले तपाईँलाई स्क्रिनमा देखाउन चाहन्छौँ कसरी संविधानका ठेलीहरू लिएर घाइतेहरू बसिरहेका छन्, बेडमै संविधान पल्टाएर पढिरहेका छन् र त्यो संविधानको नसिहत दिँदै गृहमन्त्रीलाई संविधानको धाराहरू सम्झाइरहेका छन्, बुझाइरहेका छन्। उहाँहरूले भनिरहेका छन् कुनै पनि व्यक्तिले यदि आएर कसैलाई हत्या गर्यो भने तपाईँले अनुसन्धान गर्नुहुन्छ कि पहिला कारबाही गर्नुहुन्छ, पहिला हत्कडी लाउनुहुन्छ? उहाँहरूले प्रश्न गरेका छन्। गृहमन्त्री त्यतिखेर स्तब्ध रहनुभयो, बोल्न सक्नु भएन। यो अहिलेको अवस्था हो, जुन खालको परिस्थिति यति बेला देशमा बनेको छ, तत्कालीन अवस्थाको सरकारले जसरी गोली दागेको छ, प्रहार गरेको छ, छातीमा, टाउकोमा, कुनै पनि अङ्गभङ्ग नहेरिकन ब्रुटली जसरी फायर खोलिएको छ, यसको जतिसुकै निन्दा गरे पनि क्षम्य छैन। तर तत्कालीन अवस्थाको सरकारको बोलीचाली, तपाईँको अभिव्यक्ति सुन्नु नै भयो होला, कुनै पनि हीनता बोध छैन, कुनै पनि आत्मालोचना छैन, कुनै पनि किसिमको उहाँहरूलाई आत्मग्लानि छैन। उल्टो भन्नुहुन्छ नेपाल प्रहरीले चलाएको गोली नै होइन र त्यो, त्यसो भए को विदेशी आएर गोली चलायो, कुन चाहिँ विदेशीले त्यो हतियारहरूभित्र लिएर आए, यो छानबिन हुनुपर्छ कि पर्दैन? हामीले देखिरहेका छौँ विभिन्न खालका अभिव्यक्तिहरू आइरहेका छन् पुरानो सरकारबाट। यो लज्जापूर्ण, लज्जाबोध हुने खालको अभिव्यक्ति छ। र आज अन्तरिम सरकारको गृहमन्त्रीले अनुगमन गर्दै गर्दा जसरी घाइतेहरूले आफ्नो मनोभावना पोखिरहेका छन् नि, तपाईँ हाम्रो सबैको छाती चिराचिरा हुन सक्छ। ती शब्दहरू, ती बोलीहरू मर्मस्पर्शी मात्र छैनन्, देशको लागि आजको महत्त्वपूर्ण एजेन्डा, महत्त्वपूर्ण म्यान्डेट नै त्यही हो। गृहमन्त्री आफै अक्कबक्क हुनुहुन्छ, उहाँले के बोल्ने के उत्तर दिने थाहा छैन, किनकि अवस्था नै त्यस्तो छ, परिस्थिति नै त्यस्तो छ। उहाँले भनिराख्नु भएको छ हामी अनुसन्धान गर्दैछौँ, उहाँले भनिराख्नु भएको छ हामीले एक्सन लिइरहेका छौँ, केही समयपछि त्यो निर्कोल हुन्छ। उहाँले भनिराख्नु भएको छ हामीले राम्रो मान्छे राखेर अनुसन्धान गर्दैछौँ है, तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्। तर ती घाइतेहरू, छातीमा गोली लागेकाहरू, खुट्टामा गोली लागेकाहरू, मेरुदण्डमा गोली लागेकाहरू, कुनै पनि डर उहाँहरूको आँखामा, कुनै पनि भय उहाँहरूको आँखामा आफ्नो स्वास्थ्यलाई लिएर छैन। केवल चिन्ता छ देशको, केवल चिन्ता छ अबको भावी पुस्ताको, केवल चिन्ता छ अब यो देश कता जान्छ भनेर। उहाँहरूले संविधानको धारा पल्टाइराख्नु भएको छ, भनिराख्नु भएको छ हामीलाई न्याय दिनु सरकार। उहाँहरूले भनिराख्नु भएको छ हामीलाई सुनिदिनु सरकार। र उहाँहरूले यो पनि भनिराख्नु भएको छ कि हामी त जसोतसो बाँचेका छौँ, जो मरेर गए ती परिवारका दियो, त्यो परिवारका चिराग जो समाप्त भए उनीहरूलाई कमसेकम हेरिदिनुहोस् है सरकार पनि भनिरहेका छन्।
अलिअलि हात चल्यो भने म काम गरेर खान सक्छु होइन। त्यो मेरो सँगै ढलेका शहीद परिवारको सम्पूर्णको चाहिँ के अरे सम्पूर्ण परिवारको चाहिँ आजीवन चाहिँ स्वास्थ्य शिक्षादेखि लिएर सबै कुरा चाहिँ नि हेर्न पऱ्यो क्या। म त सक्छु, एउटा क्यामेरा भिडियोग्राफी गर्छु, म एउटा हातले भए पनि गर्न सक्छु क्या। त्यो मेरो शहीद परिवारको एकजना एउटा टुसाउँदै गरेको त्यो टुसालाई चाहिँ निमाठेर फ्याल्यो नि त। उहाँहरूको सपना जुन थियो त्यो मर्न नदिनु होला, तपाईँहरूलाई कुनै छुट छैन है।
गृहमन्त्रीले के भन्नुभयो आज?
गृहमन्त्रीले हजुरको अब मैले एक दुईवटा बुँदाहरू राखेँ, एक दुईवटा एजेन्डाहरू राखेँ होइन, किनकि आजको दिनमा दसैँ उहाँले भन्नुभएको अनुसार दसैँ मान्नको लागि दसैँको छेका छ, दसैँको छेका भएर चाहिँ सबै कुरा एकैचोटि हुन सक्दैन, सबै भ्रष्टाचारीहरूलाई अहिले कारबाही गर्न सकिँदैन भनेर भन्नुभयो।
हजुर,
अनि मैले त्यही कुराको उत्तर चाहिँ मैले के दिएँ भनेर भन्दाखेरि भ्रष्टाचारीहरूलाई हजुरको के अरे दसैँ मान्नको लागि छुट पाइने होइन, कारागारबाट फरार भएको मान्छेहरू चाहिँ दसैँपछि फर्केर आए पनि हुने, दसैँपछि फर्केर आएन भने चाहिँ कारबाही अझ सख्त हुने भनेर चाहिँ दिइने। अनि अहिले दसैँको छेका पारेर हाम्रो अब सबै कुरा एकैचोटि हुँदैन होइन, अब बिस्तारै सबै कुराको कार्यान्वयन गर्दैछौँ। जस्तै आज उहाँहरूले कार्ड बनाएर लिएर आउनुभएछ एउटा जुन भिक्टिमहरूको लागि, त्यस्तै गरी हामीले भित्री रूपमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ गरिरहेको छौँ होइन। त्यो कुराहरू चाहिँ आज जसरी यो कार्ड आउँछ भन्ने थाहा थिएन।
यो कार्ड चाहिँ गृहमन्त्रीले दिनुभयो?
हजुर, यो कार्ड चाहिँ गृहमन्त्रीले दिनुभयो। यो चाहिँ जेनजी आन्दोलनमा घाइते हुनुभएकोहरूलाई चाहिँ यो कार्ड दिनुभएको रहेछ। अनि जेनजी क्लिनिक भनेर पनि उहाँहरूले चाहिँ स्थापना गर्नुभएको रहेछ। त्यो क्लिनिकमा चाहिँ यो कार्ड देखायो भने फ्री हुने रहेछ। अनि प्लस 77वटा जिल्लामा जुनसुकै सरकारी अस्पतालमा गए पनि यो कुराले चाहिँ हजुरको चाहिँ डिजास्टरमा चाहिँ होइन हामीलाई चाहिँ निःशुल्क चाहिँ के अरे औषधि उपचार चाहिँ गराइने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। अब यो कुरा आज कार्ड बाँड्नुभयो, बेलुकासम्म चाहिँ कार्यान्वयन यो कुरामा हुन्छ भनेर भन्नुभएको छ। एन्ड दुई चारवटा
तपाईँको चाहिँ के खुट्टामा गोली लागेको कतिवटा
मेरो खुट्टामा गोली लाग्यो, मेरो खुट्टामा त एउटा हो, यहाँ एउटा रबर बुलेट पनि लागेको थियो।
रबर बुलेट त्यहाँनिर लाग्यो, यो चाहिँ खुट्टामा गोली लाग्यो होइन,
यो चाहिँ खुट्टामा गोली, यो चाहिँ मेटल गोली आर पारै भएको छ मेरो, एकपट्टिबाट छिरेर अर्कोपट्टिबाट निस्केको।
आर पारै भयो। तपाईँको नाम चाहिँ औचित अभिषेक श्रेष्ठ
मेरो नाम अभिषेक श्रेष्ठ। अभिषेक श्रेष्ठ, हजुर, मेरो नाम अभिषेक श्रेष्ठ, सिन्धुपाल्चोक जलबिरे घर, उमेर 22।
जस्तो कि तपाईँहरूले मुख्य माग राख्नुभएको थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर होइन, त्यो विषयमा अहिले सरकार प्रमुख नै प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँ
उहाँले हुँदैन भनेर भनिसक्नु भयो। अब तर यस्तो हो, त्यो कुरामा चाहिँ मैले अहिले भर गृहमन्त्रीलाई पनि भनिसकेँ यो कुरा होइन। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष के अरे कार्यकाली राष्ट्रपति अनि तपाईँको संविधान संशोधन भन्ने कुराहरू चाहिँ अहिले गर्न मिल्दैन भनेर चाहिँ भन्नुभयो, जुन चाहिँ अहिलेको संविधानले दिँदैन भन्नुभयो।
प्रत्यक्षको लागि
अब त्यो कुरामा हामी बहसै गर्ने तरिकाले जान खोजेको त होइन नि, हामीले त एउटा नयाँ नीति लिएर आउँ भनेर भन्न खोजेको हो। अब त्यो कुरामा बहसै गर्ने
के गर्नुपर्छ त्यसो भए त? अब यो संविधानले त दिँदैन, के गर्न सकिन्छ?
यस्तो हजुर, अब यो कुरामा तपाईँ एग्रेसिभ भएर बहस गर्ने तरिकाले जाने हो भने हजुरलाई चाहिँ कुन चाहिँ संविधानले प्रधानमन्त्री बनायो भनेर त्यो तरिकाले पनि जान सकिन्छ। तर हामी त्यो तरिकाले जाँदैनौँ होइन, त्यो तरिकाले जाँदैनौँ, किनकि आन्तरिम सरकारमा हिजोको दिनमा छनौट गर्ने हामी नै थियौँ भने आज हामी किन त्यो कुराको विरुद्धमा जाने होइन। कार्यान्वयन त जस्तो भए पनि आन्तरिम सरकारको त भइरहेछ।
त्यसो यसको निकास के त? केही न केही होला नि, तपाईँले के सोच्नु भएको?
अनि यसको निकास मैले अघि गृहमन्त्रीज्यूलाई पनि भनिसकेँ। यसको निकास चाहिँ के हुन्छ भन्दाखेरि एउटा भनेको अहिले जति पनि के अरे पार्टीहरू हुनुहुन्छ, अब पार्टीबाट सांसदहरू पो विघटन हुनुभयो, तर उहाँहरूको पार्टी त उहाँहरूले खारिज गर्नु भएको छैन होइन। त्यो पार्टीमा आबद्ध मान्छेहरू भोलिको दिनमा निर्वाचनमा त उठ्नुहुन्छ होला, कोही न कोही त्यही पार्टीबाटै आबद्ध भएर होइन। त्यो पार्टीबाट जो उठ्नुहुन्छ, जुनसुकै पार्टीबाट उठोस्, उहाँहरूलाई चाहिँ एउटा के सम्झौता गृहमन्त्रीज्यूहरूले चाहिँ एउटा चाहिँ निवेदन चाहिँ बनाउनु पर्यो, सम्झौता चाहिँ एउटा के बनाउनु पर्यो भन्दाखेरि भोलिको दिनमा चुनाव लडेर चाहे जोसुकै जितोस् जतिसुकै हारोस्, दुई तिहाईको सरकार चाहिँदैन होइन, दुई तिहाईको सरकार हुनु पर्दैन। तर यो नीतिहरूको लागि जस्तै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकाली राष्ट्रपति अनि तपाईँको संविधान संशोधन, यो कुराहरूको लागि चाहिँ चुनावमा चाहे जोसुकैले जितोस् जेसुकैले जितोस्, दुई तिहाईको सरकार होस् नहोस्, यो कुरा चाहिँ भोलिको दिनमा चाहिँ के अरे फेरिनेछ, नीति परिवर्तन हुनेछ, यो कुरा चाहिँ नीतिमा चाहिँ लागू हुनेछ भनेर चाहिँ अहिले नै चुनाव हुनुभन्दा अगाडि नै चाहिँ एउटा सम्झौता बनाएर त्यो सम्झौतामा चाहिँ सबैलाई चाहिँ के अरे सहमत जनाउन लगाएर त्यो तरिकाले चाहिँ गर्न सकिन्छ होइन।
जस्तै श्रेष्ठजी, तपाईँ बडो प्रखर वक्ता पनि हुनुहुँदो रहेछ होइन, तपाईँको हामीले दुई चारवटा भिडियो पनि हेऱ्यौँ, तपाईँ निकै राम्रो बोल्नुहुन्छ, ज्ञान पनि राम्रो छ।
हजुर, होइन म
जस्तै कि अहिले पछिल्लो समय जेनजीहरूले म नेता भनिरहेका छन्, कसैले चाहिँ म नेता भनिरहेका छन्, वास्तविक पीडित भनौँ न एउटा जेनजी, असली जेनजी त तपाईँहरू हुनुहुन्छ जसले गोली खाएर यहाँ बसिराख्नु भएको छ। वास्तवमा जेनजीको प्रतिनिधित्व कसले गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई यो बेडमा बसेर हेर्दै गर्दा?
यस्तो अब जेनजीको त्यस्तो भन्नुहुन्छ त मै गर्न सक्छु होइन, त्यो लोभको कुरा होइन कि मै गर्न सक्छु त्यस्तै भन्नुहुन्छ भने, तर मै नै गर्नुपर्छ भन्ने छैन होइन।
तपाईँले गर्न सक्नुहुन्छ?
तर गलत मान्छेको हातमा नपरोस् क्या।
कसले गरिदिनु पर्थ्यो?
म आज डिरेक्टली भनिदिन्छु, सुदन गुरुङ जस्तो मान्छेले होला उहाँ राम्रो होला, म नराम्रो उसलाई सिधै भन्दिनँ, तर सुदन गुरुङ जस्तो मान्छेले चाहिँ जेनजीको प्रतिनिधित्व गर्न सक्दैन, सिधा कुरा हो, म सिधा भनिदिन्छु होइन।
कसले सक्छ?
यो कुराको लागि यस्तो हो कि तपाईँ एकजनाले 50वटा डिसिजन लिनु पऱ्यो भने तपाईँ गलत हो बन्नुहुन्छ नि त कुनै न कुनै डिसिजनमा त। तर त्यही कुरालाई
बालेनजीको बडो चर्चा थियो, बालेनजीलाई तपाईँले बडो रुचाउनु भएको थियो, प्रधानमन्त्री नै बनाउनुपर्छ भन्नुभएको थियो।
हजुर
उहाँसँग केही समन्वयन भएको छ? उहाँले केही कल, म्यासेज, जनप्रतिनिधि केही पठाएर तपाईँसँग भेटघाट गर्नुभएको छ?
मैले अहिलेसम्म एउटा बालेनज्यूको तर्फबाट चाहिँ यसरी आएको हो हामी भनेर एउटा शब्द पनि सुनेको छुइनँ, कोही पनि, not a single person, not a single person होइन।
कोही पनि आउनु भएन महानगरपालिकाबाट?
अनि म यो कुरामा मलाई पनि थाहा छैन अब कसैलाई,
भनेको तपाईँको पनि मत त थियो होला नि, बालेनजी आउनुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भनेर के थियो?
अफकोर्स थियो।
के भन्न चाहनुहुन्छ, बालेनजीले के गर्न सक्नु भएन, के गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ?
अब बालेनजीले के तरिकाले गरिरहनु भएको छ उहाँलाई नै थाहा होला त्यो कुरा होइन। तर म चाहिँ बालेनजीलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले अब जुन तरिकाले अगाडि बढ्नुहुन्छ त्यो एकदम राम्रो हो। तपाईँले हिजोको दिनमा पनि राम्रै गरिरहनु भएको छ अनि आजको दिनमा पनि राम्रै गरिरहनु भएको होला, आशा छ भोलिको दिनमा पनि राम्रै नै गर्नुहुन्छ होला। तर त्यसमा चाहिँ तपाईँले कसरी समेटेर लानुहुन्छ, को कोलाई समेटेर लानुहुन्छ होइन, तपाईँले के गर्नुहुन्छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। किनकि मान्छेले हिजोको कुराले आज क्रिटिसाइज गर्छ, आज के अरे राम्रो भन्छ भन्ने कुराले मात्र हुँदैन फेरि होइन। भोलिको दिनमा तपाईँले आज घाइतेलाई भेट्न आउनु भएको छैन, यो कुराले तपाईँ नराम्रो हुन पनि सक्नुहुन्छ होइन। आज तपाईँ मृतकको फ्यामिली पशुपतिमा रोइरहँदाखेरि त्यो बेलामा जानु भएको थिएन, त्यो कुराले मान्छेले क्रिटिसाइज गरिरहेको छ, त्यो कुराहरू पनि हुन्छ। कति कुराहरूले चाहिँ तपाईँलाई नराम्रो बनाउनको लागि गेम पनि खेलिरहेको हुन्छ, कति कुराहरू चाहिँ तपाईँ एक्चुअलमा तपाईँ नराम्रो भइरहेको पनि हुन्छ होइन। त्यो कुराहरू तपाईँले विचार गर्नुपर्ने हुन्छ।
भनेको अन्तिममा अब के भन्न चाहनुहुन्छ आम दर्शकलाई, सबैलाई, दर्शकलाई, जेनजीलाई?
बालेनजीलाई अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि अन्तिममा चाहिँ यति हो कि भोलि we don't know future, We can only predict future. हामी जस्ट अहिले भोलि के हुन्छ भनेर सोच्न मात्र सक्छौँ, कल्पना मात्र गर्न सक्छौँ, भोलि के हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। त्यो भावनाले होइन, भोलिको दिनको लागि तयार रहनु होला। भोलिको चुनावपछि सबै कुरा ठिक हुन्छ, सबै कुरा राम्रो हुन्छ भनेर चाहिँ नबस्नु होला होइन। आजैदेखि प्र्याक्टिस गर्न थाल्नु, 6 महिना बाँकी छ, 5 महिना कति whatever कति बाँकी छ, आजैदेखि आफूले आफूलाई राम्रो बनाउने प्र्याक्टिस गर्न थाल्नुहोस्। आजैदेखि राम्रो बनाउन थाल्नु भयो भने चाहिँ भोलिको दिनमा त्यही दिनमै चुनाव भयो भने पनि त्यो दिनको चुनावमा चाहिँ तपाईँले सही मान्छे नै चुज गर्न सक्ने हुन्छ होला। किनकि एक्ट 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 गर्दा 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 चाहिँ त्यो बानीमा पनि बेहोरामा पनि लाग्छ होइन। यदि नराम्रो जुन झोलेहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि राम्रो बन्न सिक्दै जानु होला। हजुरको झोले ट्रेन्डमा आइरहेको होला, त्यो कुराहरूले नराम्रो अन्यर्थ नमान्नु होला, किनकि तपाईँहरू त्यस्तै हुनुभयो चाहिँ त्यो तालले आयो। तर तपाईँहरू राम्रो बन्न सक्नुहुन्छ नि त, नराम्रो जहिले नराम्रै हुनुहुन्छ भन्ने त छैन, राम्रो बन्दै जान सक्नुहुन्छ। त्यो भावनाले सबैजना 4 करोड जनसङ्ख्या नै राम्रो बनाउँ। यो मेन्टालिटी जबसम्म हाम्रो मेन्टालिटी राम्रो हुँदैन, यिनीहरूले हामीलाई दबाएको दबाई गर्छ। किनकि यहाँ एकजनाको मात्र कुरा छैन, whole system is corrupt, that's why.
Thank you so much.
मेरो मिनिस्ट्रीमा चाँडै फर्किनु पर्नेछ है। फोन आएको आइस हुन्छ, बोलाउनु है।
दर्शकवृन्द, यति बेला तपाईँलाई हामीले ट्रमा सेन्टरको HDU वार्डबाट देखाइरहेका छौँ र यहाँ जुन व्यक्तिको अन्तर्वार्ता हामीले हिजो लिएका थियौँ, उहाँ निकै नै घाइते सिकिस्त, निकै नै नाजुक अवस्थामा रहनुभएका एकजना भाइ हुनुहुन्छ यहाँ, राकेश महतो भनेर। उहाँको दाईसँग हामीले हिजो अन्तर्वार्ता लिएका थियौँ। तपाईँले पक्कै पनि लोकतन्त्र टाइम्सको भिडियोमा हेरिसक्नु भएको होला। र एकदमै निम्न परिवारको, गरिब परिवारबाट आउनुभएको उहाँको अवस्था, भर्टिकल कलममा गोली लागेको छ, कमरभन्दा तलको शरीर चलेको छैन र उहाँलाई भेट्नका निमित्त यति बेला हामीले देखिरहेका छौँ गृहमन्त्री आउनुभएको छ। हामीले हिजो उहाँको अन्तर्वार्ता लिएका थियौँ दाईको, र उहाँको दाईले जुन खालको गुनासो गर्नुभएको थियो, जुन खालको रोदना वेदना सुनाउनु भएको थियो, हामी सबै मर्माहित बनेका थियौँ, दुःखी भएका थियौँ। उहाँको अन्तर्वार्ता हामीले हालिसकेका छौँ युट्युबमा, तपाईँले हेर्नु पनि भयो होला। र अहिले उहाँलाई भेट्नका निमित्त अहिलेको अन्तरिम सरकारको गृहमन्त्री ओमप्रकाश अर्याल लगायतको टोली यहाँ आउनुभएको छ।
हाम्रो माग एजेन्डा भने मैले उहाँ प्रधानमन्त्रीज्यू आउँदाखेरि पनि भनेको थिएँ, पहिलो भने प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो, त्यसपछि भने प्रदेश सरकार खारेज हुनु पर्यो, अनि 46 सालदेखिको यताको जति पनि सरकारी पद धारण गरेको व्यक्तिको चाहिँ सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो। यहाँनिर तपाईँहरूले जे जे भन्नुहुन्छ होइन, नेताले मात्रै देश बिगारे होइन क्या, यहाँ कर्मचारी ब्युरोक्रेसीले पनि बिगारेको हो क्या देश।
गृहमन्त्री ओमप्रकाश अर्यालले संवाद गरेर, अन्तर्क्रिया गरेर, घाइतेहरूसँग भेटघाट गरेर निस्किनु भएको छ। उहाँले स्पष्ट रूपमा हामीलाई भन्नुभएको छ कि जेनजी पुस्ताहरूको माग, जेनजी घाइतेहरूको माग नै यति बेला दोषीलाई कारवाही गर भन्नेमा छ, प्रत्यक्ष निर्वाचित गराऊ भन्नेमा छ। यद्यपि प्रत्यक्ष निर्वाचन अहिलेको सम्भावना नरहेको गृहमन्त्रीको दाबी छ भने अहिले जुन खालको परिस्थिति देशमा बन्दै गइरहेको छ, फेरि पुरानाहरूले टाउको उठाउने मात्र होइन कि धम्काउने समेतका गतिविधि गरिरहेका छन्। यस उप भने गृहमन्त्रीले भनेका छन्, हामी दोषीहरूलाई छोड्दैनौँ, हामी सशक्त कारवाही गर्छौँ, हामी कुनै पनि व्यक्तिले यदि धम्कीपूर्ण भाषा प्रयोग गर्छ भने तिनलाई कानुनको कारवाहीमा लिएर आउँछौँ। र सँगसँगै तत्कालीन अवस्थामा रहेका जिम्मेवारी पदमा बसेकाहरूले जसरी गोली दागे, गोली दाग्नेहरू, गोली दगाउन लगाउनेहरू, यी सबलाई कानुनको अनुसार अनुसन्धान गरेर हामी कारवाही गर्छौँ र घाइते र शहीदहरूलाई न्याय दिन्छौँ भन्ने पक्षमा गृहमन्त्रीको भनाइ छ। साथसाथै उहाँले आज एउटा स्पेसल कार्ड वितरण गर्नुभएको छ, जसले घाइतेहरूलाई राहत सँगसँगै एउटा सम्मान पत्रको रूपमा त्यसले काम गर्ने भनिएको छ। यो पत्रले भोलिको दिनमा ती घाइतेहरूलाई थप उपचारको लागि सहजीकरण हुने उहाँले बताउनु भएको छ। हेर्दै जाउँ गृह प्रशासनले के गर्छ, अन्तरिम सरकारले के गर्छ। अहिले सबैको ध्यान त्यहाँ मात्र केन्द्रित छ कि अब यो सरकारले तत्कालीन अवस्थाको सरकारलाई कारबाहीको दायरामा लिएर आउँछ, लिएर आउँदैन, पीडितहरूलाई शहीदहरूलाई न्याय दिन्छ कि दिँदैन। हामी पनि तपाईँहरू जस्तै प्रतीक्षा गरेर बसिरहेका छौँ। तपाईँलाई सुसूचित गर्ने काम हामी गरि नै रहन्छौँ। त्यतिन्जेलको लागि लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।